अब रवि चाहिँ निक्लिन चाहिँ कति लाग्छ?
पर्ने होला।
आराम लिएर भोलि नै निक्लिन्छ। सुन्नुहोस् न, तपाईँ झ्यालबाट आउनुभयो कि ढोकाबाट आउनुभयो? मलाई तपाईँ अहिले काङ्ग्रेसको लेभल लाउनुहुन्छ। रासपा विचार भएको पार्टी, तपाईँले मलाई गाली गर्न मिल्दैन कि? रवि लामिछाने त्यस कारणले बाघ हुन्, घुर्क्याएर मात्रै होइन, सरकार ढले अर्को सरकार आउँछ नि। गगन थापाले आफ्नो हैसियत र अस्तित्व बिर्सिएर प्रतिशोध साधेर गगनले गल्ती गरेकै हुन्। संसदमा देखाएको डकुमेन्ट खोइ, ओली सरकारको विरुद्ध त हो नि लडाइँ। रविलाई बाहिर निकाल्नुपर्छ। सरकार ढल्यो भने पहिलो बाना त्यही हुन्छ, निक्लिन्छ। हुँदै नभएको केस लगाएर मान्छेलाई पूर्वपक्षमा थुनामा राख्ने काम कसले गर्यो? सबैभन्दा पहिला कलिका कृष्ण रवि लामिछाने भए। विदेशमा रवि, स्वदेशमा रवि, जन जनमा मन मनमा, सुत्ता पनि रवि, उठ्ता पनि रवि, बस्ता पनि रवि। के हुन् त? कृष्ण पनि त त्यस्तै थिए। आकाश जाऊ रवि, पाताल जाऊ रवि, छायामा जाऊ रवि, दायाँमा जाऊ रवि, रवि रवि रवि। कृष्ण जहाँ पनि भेटिन्थे रे। परिवर्तनका लागि म ठुलो र त ठुलो भन्ने हो र? जब जब रविलाई पूर्वपक्षको लागि थुनामा राखियो, हस्ताक्षर अभियानमा काङ्ग्रेसका नेता खोज्नुहोस् रासपामा भेट्नुहुन्छ, एमालेका नेता खोज्नुहोस् रासपामा भेट्नुहुन्छ, पूर्व न्यायाधीश खोज्नुहोस् रासपामा भेट्नुहुन्छ, डीआईजी खोज्नुहोस्, कर्नेल र पूर्व न्यायाधीश त रासपामा प्रवेशै गरिसक्नुभयो। रातारात त्रास पैदा भयो। अब हामीले रविलाई यहाँबाट काठमाडौँ लगेनौँ भने रूपन्देहीमा हामीले हार बिहोर्नुपर्छ। डर त्रास भइसकेपछि त्यस पश्चात गृह र महामन्त्री द्वयहरूको गोप्य बैठक, उनीहरू कारागार नक्खु पुर्याइयो, जुन कारागारमा चाहिँ राजनीतिक राजबन्दीहरूलाई राखिन्थ्यो।
डिनर मिटिङ भयो।
देशमा रवि, सबैको मन मनमा, जनजनमा र समाजमा रवि किन भए? कृष्ण पनि हरेक ठाउँमा कृष्ण थिए। उनीहरूले त सुत्दा उठ्दा बस्दाखेरि पनि सबै रवि देखेका छन्। गृह मन्त्री र दुईटा महामन्त्रीले डिनर सहितको बैठक किन गर्नु पर्यो? रवि रूपन्देहीमय भयो, रवि देशमय भयो। अड्डा सार गर्नलाई उनीहरूको बैठक बस्यो। रूपन्देही कारागारमा बस्दा त्यो कालो कोठरीमा एउटा सर्प पसेर डसेको भए रवि बच्न सक्दैनथे, खेप्दै गर्नु परेको भए उनी बाँच्ने सम्भावना न्यून हुन्थ्यो, निमोनियाले मर्न सक्ने सम्भावना बढ्थ्यो भने प्रतिशोधको राजनीति साध्यै गरेका नेता कार्यकर्तालाई कहाँ लगेर रविलाई दुःख दिँदाखेरि अझ चाहिँ रवि बढी तर्सिन्छ, गलोस्, उसको मस्तिष्क गलोस् भन्ने हो नि त। घन्टीको हस्ताक्षरका कारणले विद्रोह गरौँला होइन, सडक आन्दोलन गर्नुपर्ने। के कुरा कमी थियो रविलाई? अमेरिका बस्न पनि उनलाई छुट थियो। नेपालमा आएर पत्रकारिता जगतबाट यहाँ चाहिँ पत्रकारिता जगतमा विदेशबाट आएर स्वदेशमा नक्कली नागरिकता बनाएर देश कब्जा गर्नेहरूलाई ठेगान लाउँदै अगाडि बढेका रवि अहिले रवि चाहिँ खोरमा बस्ने वातावरण कसले गर्यो भन्दा अहिले भ्रष्टाचार गरेर भ्रष्टाचारीहरूलाई लुकाउनको लागि जसले गरेको देश चाहिँ दोहन गरेर लुटिएको छ, लुट्नेहरूको भेडले गरेको हो। सत्यको जित रविलाई फसाइयो, अब जित्यो भन्नेमा थियो। केही पात्रहरूले बोलेका पनि छन्, अडियोहरू छन्, भिडियोहरू छन्, सामाजिक सञ्जालमा बोलेका शब्दहरू पनि छन्। बल्ल ठेगान लाउनु पर्नेलाई ठेगान लगाइयो, अब एक दुईजनालाई ठेगान लगाएपछि सकिन्छ भनेका छन्। कुरो के हो भने रवि लामिछानेलाई ठेगान लाउन खोज्नेहरू तार अब एक पछि अर्को ठेगान लाग्दै जानेछन्। अब रवि लामिछाने काठमाडौँ हुनुहुन्छ, रासपाले काठमाडौँमा बसेर शक्ति सङ्घर्ष गरे होइन, रूपन्देहीमा बसेर उपनिर्वाचन जसरी पनि जित्ने तयारीका साथ शक्ति सञ्चय गर्नुपर्छ। बाहिर आफ्नो घर बनाउन नसक्नेहरूले अर्काको घर बनेको देख्न सक्दैनन्, आफ्नो घर हेर्न नचाहनेहरूले अर्काको घर हेर्न चाहँदैनन्।
तर रवि लामिछाने
यदि तपाईँ झ्यालबाट आउनुभयो भने अनुसन्धानले खोज्ने कुरा हो। रवि लामिछाने निर्दोष भन्ने आधार त्यसले पुष्टि गर्छ। फर्स्ट, जतिखेर मुकुल ढकाल बरबराए, मुकुल ढकाल गगनले प्रयोग गरेका पात्र थिए, उनी असफल भए गए। यदि मनिष झाले रासपालाई सिद्ध्याउन खोजे भने, रासपालाई सकाउनलाई चाहिँ गेम खेले भने उनी पनि जान्छन्। स्वर्णिम वाग्लेले पाएको सम्मान, पाएको हैसियत र पाएको स्थान छ नि, काङ्ग्रेसले कुन बेला दिएको थियो? त्यो लेभलमा कुन बेला थिए काङ्ग्रेस र अब कुन बेला पाउनेवाला छन्? काङ्ग्रेसमा पद पाउने हो भने माथिबाट कपाल समातेर तान्ने, तलबाट चाहिँ पुस गरेर चाहिँ ठेल्ने मान्छे भएपछि नातावाद कृपावाद भयो भने मात्रै हो काङ्ग्रेसमा पद।
होइन, सबैभन्दा
धेरै अगाडि बढेर हातेमालो गरेर अगाडि बढौँ। हाम्रो देश हामीले बनाउन पाउने कि नपाउने, सम्पन्न शक्तिशाली देश भन्ने कि भारतको चाहिँ अन्डरमा रहेको नेपाल भनेर चाहिँ चाकडी गर्न जाने। अब काङ्ग्रेसभन्दा धेरै शक्तिशाली र धेरै सङ्गठन हुन्छ रासपामा। प्रधानमन्त्रीलाई भारतले निम्तो दिँदा भारत जाने कि नजाने त प्रधानमन्त्रीको पनि त निजी विचार होला नि त। हो, सुन्नुहोस् न, हो त्यो त्यही कुरा चाहिँ के कुरा क्लियर हुनुपर्छ भने भारतलाई चुचे नक्सा देखाएर चाहिँ नि भारतलाई चाहिँ नि नेउर्याई भनेर बुझ्नुभएको थियो भने अब बोलाउँदा पनि जानुहुन्न, चाइना जानुहुन्छ।
कहिले बोलाउँछ मलाई भनेर पटक पटक दूत पठाउनु भयो भनिन्छ।
यदि होइन भारतले कहिले बोलाउला भनेर म घुर्क्याइरहेको थिएँ, बोलाएपछि म दौडेर जानुपर्छ भन्ने हो भने उहाँ भारत जानुहुन्छ। यहाँ चाहिँ हिरा फल्ने देशलाई सानो नभन्नुहोस् न, विश्वको नमुनाको सबैभन्दा शक्तिशाली र ठुलो देश हो यो। उपसभामुखलाई चाहिँ हटाउने खेलमा चाहिँ हस्ताक्षर सङ्कलनमा चाहिँ शेखर कोइरालाले हस्ताक्षर गर्नु भएन भन्ने चाहिँ न्युज आइरहेछ। त्यो भयो भने अब शेखर कोइराला हुनुहुन्छ, को आउँछ प्रधानमन्त्री भनेर सोच्नुभयो तपाईँले? धेरै मिडियामा पटक पटक भन्दै गरेको कुरा के हो भने यो प्रतिशोधको राजनीतिक र आफ्ना नेता कार्यकर्ता चाहिँ सबै रविले लग्यो भन्ने ईर्ष्याका कारणले चाहिँ रविमाथि साधिएको प्रतिशोध कुनै न कुनै बहानामा गगनको भविष्य जोगाउनु छ भने गगनै लागेर रवि बाहिर बजार आउनु पर्छ। रवि जबसम्म जेलभित्र रहन्छन् यसको सबै जस अबजस सबै काङ्ग्रेसले पाउने हो, काङ्ग्रेसकै कारणले भएको हो। जब रवि बाहिर आउँछन्, रवि बाहिर आइसकेपछि रविले आफ्नो प्रस्तुति देखाउलान्, त्यसलाई त क्यास गर्न सक्नु पर्यो नि त काङ्ग्रेसले। रवि त हाइलाइटमा पुगे, गगन आफै सिद्धिँदै जाँदैछन्। त्योभन्दा माथिल्लो अदालतले गरेको निर्णय, ती दुईटै कुरालाई चाहिँ नि कार्यान्वयन गर्नको लागि सर्वोच्चले दिएको आदेश हेर्नुहोस्, त्यसैले प्रष्ट हुन्छ रविमाथि के भइरहेछ, किन रोकिरहेछ, यसलाई चाहिँ अरू मुद्दाको जस्तो भन्ने आदेश त आयो त। रवि अन्यायमा परेकै हुन्। रविको नि आफ्नो शरीरलाई भइरहेछ कि अहिले काङ्ग्रेस एमाले स्थितिमा प्रधानमन्त्रीको पद दिँदाखेरि छोडे भनेर उनले पटक पटक भनेका छन्। र अर्को जसले पक्राउ लिन आउँदाखेरि कति मिनट, कति बजेर कति मिनटभित्र मलाई पुर्याइसक्नु पर्ने भनेर आदेश दिएको छ अथवा त्यो निर्णय छ, के छ त्यस्तो सामान मिलाउन पाउँदिनँ, मैले सबै कुरा नेता कार्यकर्तालाई भन्न पाउँदिनँ भनेर सबै कुरा बोलेको छ नि। त्यसभित्र के छ भन्दा उनीसँग निडर छ। गगन बोलेका छैनन् भनेर चाहिँ नि हामीले सबै सकियो भन्न पाइन्छ। अस्ति विश्वप्रकाशले चाहिँ चोर भनेनन्, ठग भनेनन्, धनराज गुरुङले चाहिँ ठग भनेनन्। जो धनराज गुरुङ डिभोर्स भएको श्रीमतीको पैसा बुझाउन काङ्ग्रेस एमालेको गठबन्धनले भ्रष्टाचारलाई चाहिँ जोगाउनुको लागि चाहिँ आफ्नो रणनीति चाहिँ तय गर्दै चाहिँ जिम्मेवार शक्तिशाली विपक्ष हुनुपर्ने ठाउँमा चाहिँ तब एउटा सुन्नुहोस्, भुटानी शरणार्थीको 940 40-80 जनाको चाहिँ फाइलभित्र रहेका पात्रहरू को को थिए मैले खोजिनँ।
यही अवस्था रहिरह्यो भने।
त्यसैभित्रका पात्र एकजना पूर्व गृहमन्त्री र टोपबहादुर रायमाझी। टोपबहादुर रायमाझी पूर्वपक्षमा जेल जानुपर्ने, पूर्व गृहमन्त्री पार्टीको आडमा छुटेर आएर रवैया देखाएर बस्नुपर्ने, रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डको सरकारले रातारात मलाई र चाहिँ देउबा जेल हाल्ने तयारी पो गर्दै रहेछ। त्यस कारणले हामी सरकार ढाल्न सफल भयौँ र बाँच्यौँ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा सामाजिक अभियन्ता माधव प्रसाद पराजुली हुनुहुन्छ। यति बेला चर्चाको विषय रवि लामिछानेको जेल सार, जबकि रवि लामिछानेले जेल सार्नका लागि अथवा दिल्ली बजार आउनका लागि निवेदन दिएको करिब 2.5 महिना पश्चात जति बेला निवेदन दिएका थिए त्यति बेला सरकारले टेर पुच्छार लागेको थिएन। अदालतको आदेश पनि आइसकेको थियो, तर सरकारले उनलाई जेल सार्ने कुरामा आनाकानी गरिरहेको थियो। तर पछिल्लो समय बुटवलमा यानि कि रूपन्देही क्षेत्र नम्बर 3 मा चुनाव नजिकिए सँगसँगै उनको जेल सार भएको छ र जेल सार हुनुभन्दा अगाडि गृहमन्त्रीसँग काङ्ग्रेसका महामन्त्री द्वयको लन्च मिटिङ भएको थियो। यो विषय अहिलेको चर्चाको विषय छ भने जेल सार्दै गर्दाखेरि रवि लामिछानेले जेलको भित्तामा लेखेको कुरा चर्चामा छ। उनले लेखेका छन् कि अब कलियुगमा कृष्ण जन्मिँदैनन्, हामी नै कृष्ण बन्ने हो। रवि लामिछाने साँच्चै नेपालको राजनीतिमा कृष्ण बन्न सक्ने पात्र हुन्, के लाग्छ?
सबैभन्दा पहिला त जो अड्डासारको कुराबाट सुरु भयो, रवि लामिछाने नियमित प्रक्रियाभित्र जो थुनछेकमा परे, पूर्वपक्षमा गए, त्यो एउटा पाटो रह्यो भने रवि लामिछानेलाई अड्डासार गर्नको लागि तत्कालीन अवस्थामा रवि लामिछाने पक्षले निवेदन दियो, कारागार व्यवस्थापनले अड्डासारको लागि सिफारिस गर्यो, प्रमाणित गर्यो र प्रक्रिया अगाडि सार्यो। तर त्यो चाहिँ रोकियो, रातारात किन रोकियो भन्दा गृह प्रशासनले आफ्नो पावरको शक्तिको दुरुपयोग गर्दै हस्तक्षेपकारी नियतका बस चाहिँ कारागार सरुवाको चिठी रोकियो र जो 45 दिनपछि मात्रै त्यो कार्यान्वयन भयो, जो अदालतको आदेश नमानेर अदालतको आदेशलाई नै मिचेर राखियो। र अब जब सरुवा हुनुभन्दा अगाडि रासपाको केन्द्रीय कार्य समितिको बैठकै रूपन्देहीमा बसिसके पश्चात यिनीहरूलाई रातारात चाहिँ एउटा त्रास पैदा भयो।
अब हामीले रविलाई यहाँबाट काठमाडौँ लगेनौँ भने रूपन्देहीमा हामीले हार बिहोर्नुपर्छ भन्ने डर त्रास भइसकेपछि त्यस पश्चात गृह र महामन्त्री द्वयहरूको गोप्य बैठकले चाहिँ उनीहरू आत्तिँदै तर्सिँदै काठमाडौँ ल्याइयो।
डिनर मिटिङ भयो हो।
त्यो पनि उनले माग्दै गरेको दिल्ली बजार नलिएर आएर प्राचीन कारागार नक्खु पुर्याइयो, जुन कारागारमा चाहिँ राजनीतिक राजबन्दीहरूलाई राखिन्थ्यो। त्यसमा हामीले त्यसमा धेरै टिका टिप्पणी नगरौँ। जो हिजो जेल जीवन बिताएर राजनीतिमा फर्केकाहरू तिमीहरूले के गरेका छौ र, हामीले त राम्रो काम गरे नि नराम्रो काम गरे नि जेल त गएका थियौँ नि भन्ने पात्रहरूलाई रवि लामिछाने पनि नक्खु कारागार बस्दै आमूल परिवर्तन गर्नका लागि त्यहाँबाट शङ्ख घोष गर्दै अगाडि बढ्नेछन्, बढाउनेछन्, नेता कार्यकर्तालाई सक्रिय बनाउनेछन्।
तर माधव सर, संयोग मान्नुपर्छ, उनलाई अड्डासार गरिएको यानकी रूपन्देहीबाट काठमाडौँको नक्खु ल्याइएको दिन श्रीकृष्ण जन्माष्टमीको दिन थियो र उनले त्यही दिनलाई एक किसिमले परिचित गराउनका लागि जेलको भित्तामा लेखेर आएका छन्, कलियुगमा कृष्ण जन्मिँदैनन्, हामी नै कृष्ण बन्ने हो। के नेपालको राजनीतिमा साँच्चै रवि लामिछाने कृष्ण बन्न लायक पात्र हुन् अथवा कृष्ण बनेर कंसहरूको घाँटी जसरी कृष्णले शिशुपालको घाँटी तपाईँको चक्रले छिनाएका थिए, त्यसरी नै अब नेपालका भ्रष्ट तन्त्रहरूका नायकहरूका भ्रष्ट शासकहरूको घाँटी रवि लामिछानेले छिनाउन सफल हुन्छन् त? के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला कलिका कृष्ण रवि लामिछाने भए भन्ने आधार चाहिँ अहिले यत्र तत्र सर्वत्र देखिँदै आइरहेको छ। जसका विपदमा रवि, सङ्कटमा रवि, विदेशमा रवि, स्वदेशमा रवि, कसै अहिले त मान्नुहोस् सत्ता चलाउने काङ्ग्रेस एमालेका पनि जनजनमा मनमनमा र मस्तिष्कमा रवि, यिनी सुत्ता पनि रवि, उठ्ता पनि रवि, बस्ता पनि रवि। के हुन् त? कृष्ण पनि त त्यस्तै थिए। आकाश जाऊ रवि, पाताल जाऊ रवि, छायामा जाऊ रवि, दायाँमा जाऊ रवि, जता हेर जे हेर रवि रवि रवि। यसको मतलब के हो त भन्दा रवि लामिछाने नै कलिका कृष्ण, कृष्ण जहाँ पनि भेटिन्थे रे भन्ने कुरो चाहिँ अहिले साँच्चै रविको शब्द हेर्नुहोस् त, रविले भित्तामा लेखेका शब्दलाई भन्दा पनि रविको विरुद्धमा भन्नुहोस्, सपोर्टमा भन्नुहोस्, पक्षमा भन्नुहोस्, विपक्षमा भन्नुहोस्, कसले बाँकी राखेको छ रवि भन्न?
भनेको नेपालको धमिलिएको राजनीतिलाई सुधार ल्याउनका लागि साँच्चै नेपालको राजनीतिको कृष्ण रवि बन्न सक्छन्?
सम्भव देखियो त। यसको मतलब यो चाहिँ कसरी देखियो र के आधारमा देखियो भन्ने कुरा पनि हामी अलि नजिकबाट निहाल्नुपर्छ। जब जब रविलाई पूर्वपक्षको लागि थुनामा राखियो, रासोपा पार्टी कार्यालयले एउटा एजेन्डासहित ऊ प्रस्तुत भयो हस्ताक्षर अभियानबाट। सबैले आफ्नो आफ्नो एउटा भिजन ल्याउँछन्, त्यो भिजन रविको लागि अथवा रासपाको लागि हस्ताक्षर अभियान एउटा मूल मन्त्र बन्यो। जो त्यो हस्ताक्षर अभियानमा काङ्ग्रेसका नेता खोज्नुहोस् रासपामा भेट्नुहुन्छ, एमालेका नेता खोज्नुहोस् रासपामा भेट्नुहुन्छ, पूर्व न्यायाधीश खोज्नुहोस् रासपामा भेट्नुहुन्छ, पूर्व डिआइजी खोज्नुहोस् रासपामा भेट्नुहुन्छ, डिआइजी कर्नेल र जो पूर्व न्यायाधीश त रासपामा प्रवेशै गरिसक्नुभयो। त्यति मात्रै होइन, हरेक काङ्ग्रेसका नेता कार्यकर्ता, हरेक एमालेका चाहिँ वडाध्यक्षदेखि मेयरसम्म, उपमेयरदेखि चाहिँ सांसदसम्मको टिकट पाएका नपाएका र टिकट चुनाव हारेका यी सबै कहाँ छन् त भन्दा रासपामा प्रवेश गरेर दिन दुगुना रात चौगुना चाहिँ आफ्ना क्रियाशील र आफ्ना दस्तावेजहरू, पार्टीका दस्तावेज फ्याँकेर रद्दीको टोकरीमा हाल्दै गरेको भिडियो त पाइन्छ त। त्यसले के देखाउँछ भने एउटै अनुहार पनि छैन, एउटै पात्र पनि छैन, एक ठाउँको होइन, दुई ठाउँको होइन, 77 जिल्लाको अवस्था त्यही छ। भनेपछि रासपामा रवि, देशमा रवि, सबैको मन मनमा जनजनमा र समाजमा रवि किन भए? कृष्ण पनि हरेक ठाउँमा कृष्ण थिए, अन्तिममा कृष्ण थिए।
भनेको काङ्ग्रेस र एमालेका नेताहरूको मनमा पनि यति बेला रविको घन्टी बजिरहेको छ।
सुन, उनीहरूले त सुत्दा उठ्दा बस्दाखेरि पनि सबै रवि देखेका छन्। अन्यथा तपाईँले अघि नै सोध्नु भएको प्रश्नको उत्तर, गृह मन्त्री र दुईटा महामन्त्रीले डिनर सहितको बैठक किन गर्नु पर्यो? रवि रूपन्देहीमय भयो, रवि देशमय भयो। उपनिर्वाचनमा हामीले हार बिहोर्नुपर्छ, त्यहाँ रवि भए भने भनेर यतापट्टि अड्डा सार गर्नलाई उनीहरूको चाहिँ बैठक बस्यो।
तर दिल्ली बजार, तर तपाईँलाई मैले यहाँ रोकेँ, दिल्ली बजारका लागि निवेदन दिएका थिए रवि लामिछानेलाई।
अन्यथा
पछिल्लो समय राजनीतिक बन्दीहरूलाई राख्ने ठाउँ पनि दिल्ली बजारै हो, तर किन दिल्ली बजार उनलाई ल्याइएन, नक्खु किन लग्यो?
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने काठमाडौँको दिल्ली बजार राख्नु, नक्खु राख्नु या त अब सबै काठमाडौँका चाहिँ कैदी बन्दीहरूलाई राख्ने नुवाकोटमा लगेर राख्नु कुनै ठुलो कुरो होइन। ठुलो कुरो यति हो, रूपन्देही कारागारमा बस्दा त्यो कालो कोठरीमा एउटा सर्प पसेर डसेको भए रवि बच्न सक्दैनथे। एउटा त्यहाँको चाहिँ नि अग्लो लागेर चाहिँ नि उनी ज्वरो चाहिँ खेप्दै गर्नु परेको भए उनी बाँच्ने सम्भावना न्यून हुन्थ्यो, निमोनियाले मर्न सक्ने सम्भावना बढ्थ्यो भने त्यसबाट बच्नको लागि एउटै राम्रो उपाय भनेको उनी काठमाडौँ आए, अब बच्न सके भने त दिल्ली बजार के भयो, नखु के भयो। प्रतिशोधको राजनीतिक साध्यै गरेका नेता कार्यकर्तालाई कहाँ लगेर रविलाई दुःख दिँदाखेरि अझ चाहिँ रवि बढी तर्सिन्छ, तडपिन्छ र ऊ गलोस्, उसको मस्तिष्क गलोस् भन्ने हो नि त।
भनेको अब रवि लामिछानेलाई काठमाडौँ ल्याइसके पछाडि राजनीतिक रूपमा नयाँ किसिमको खेल खेल्नका लागि रवि लामिछानेलाई सजिलो हुन्छ अथवा रासोपालाई सजिलो हुन्छ? अब के लाग्छ तपाईँलाई?
एउटा रासपालाई रवि लामिछाने काठमाडौँ आइसकेपछि भेटघाटको लागि सहज हुन्छ, त्यो एउटा पाटो रह्यो। जस्तो के भने सबैजनाले हिजो अघि पनि एक ग्रुपले भन्दै हुनुहुन्थ्यो, तपाईँ जानुभयो रविलाई भेट्न भन्दै हुनुहुन्थ्यो। र हरेक को चाहिँ के छ भने त्यहाँ गएर भेटेर आउने मान्छेले यथार्थ भनिदियोस्। हिजो बेलुका 11:30 बजे एकजना भाउजूले फोन गर्नुभयो, उहाँ सँगसँगै दाइ बोल्नुभयो र अब रवि चाहिँ निक्लिन चाहिँ कति लाग्छ भनेर सोध्नुभयो। मैले पनि अब भोलि नै निक्लिन्छन् भनेर उत्तर दिने कुरो नि भएन, थुप्रो लाग्छ नि, अब नजिक आइसक्यो, अब चाँडै निक्लिन्छन् भने।
तर भनिन्छ नि, कहावत छ नि, श्रीकृष्ण पनि जेल फुटाएर निस्किएका थिए भनेर भनिन्छ।
हजुर
यति बेला घन्टीको हस्ताक्षरको सङ्ख्या 35 लाखको आँकडा पार गर्यो भनेर भनिन्छ।
हजुर,
अब त्यो घन्टीको त्यो आँकडाले साँच्चै रवि लामिछानेलाई जेलबाट निकाल्न सक्ने सामर्थ्य राख्छ कि राख्दैन?
एउटा यसरी बुझिराखौँ हामीले, रासपाले अरूको जस्तो उदण्ड स्वभाव पनि निकाल्नुहुन्न, उदण्ड व्यवहार पनि देखाउनुहुन्न। रासपा साँच्चै जन जन र मन मनमा पसिसक्नुपर्छ र सबैलाई आमूल परिवर्तनको चाहिँ बिगुल फुक्ने हैसियतको बन्नुपर्छ। त्यसका लागि हरेक ठाउँमा, हरेक टोलमा, हरेक गाउँमा, हरेक चोकमा चाहिँ खबरदार हुँदै परिवर्तनको लागि चाहिँ सम्भाग बन्नुपर्छ। जो घन्टीको हस्ताक्षरका कारणले जेल फुटाउला, घन्टीको हस्ताक्षरको कारणले विद्रोह गरौँला होइन। यदि रवि लामिछानेले न्याय पाएनन् भने अब शक्ति सञ्चय गर्दै विरुद्धमा सडक आन्दोलन गर्नुपर्ने जरुर छ। सदन र सडक एकैचोटि बल्नुपर्छ, सबैजना एक भएर लड्नुपर्छ, परिवर्तन गर्नै पर्छ, हुनैपर्छ।
तर रवि लामिछाने भित्रै बस्दाखेरि रासपाका बाँकी रहेका 20 जना सांसदहरूमा त त्यस्तो किसिमको दम देखिएन जसरी रवि लामिछानेले शब्दसँग खेल्न सक्थे, जसरी मान्छेहरूको मन जित्न सक्थे, आम नागरिकको मन जित्न सक्थे। अहिले केवल नागरिक रासपाका लागि आएका होइनन्, रविका लागि मात्रै आएका हुन् भन्ने पनि भनिन्छ नि त, विश्लेषण त्यसरी हुन्छ नि सर।
यस्तो एउटा कुरो चाहिँ के हो भने रवि रविका लागि मात्रै आएका हुन्, रासपाका लागि होइनन्, अथवा अरू चाहिँ रासपाका लागि होइनन्, रविका लागि मात्र आएका थिए भन्ने शब्दभन्दा पनि आमूल परिवर्तनको लागि रवि सम्भाग हुन्। न त विदेशमा अलपत्र परेकाले दुःख पाए, न काठमाडौँमा कसैका बन्धक बनेर बसेकाले दुःख पाए, या त कसैले अन्याय अत्याचार र भ्रष्टाचार सहनुपर्छ भनेर रविले एकमाथि अर्को गर्दै हस्ताक्षर जमाएर चाहिँ आफू आलिसान मोज मस्ती र चाहिँ ऐस आराममा बसे। ती सबै कुरा त्यागेर के कुरा कमी थियो रविलाई? अमेरिका बस्न पनि उनलाई छुट थियो। नेपालमा आएर पत्रकारिता जगतबाट यहाँ चाहिँ पत्रकारिता जगतमा विदेशबाट आएर स्वदेशमा नक्कली नागरिकता बनाएर देश कब्जा गर्नेहरूलाई ठेगान लाउँदै अगाडि बढेका रवि अहिले रवि चाहिँ खोरमा बस्नु पर्दैन थियो। खोरमा बस्ने वातावरण कसले गर्यो भन्दा अहिले भ्रष्टाचार गरेर भ्रष्टाचारीहरूलाई लुकाउनको लागि, जोगाउनको लागि र जसले गरेको देश चाहिँ दोहन गरेर लुटिएको छ, लुट्नेहरूको भेडले गरेको हो। त्यस कारणले सत्यको जित ढिला हुन्छ एकदम।
ठ्याक्कै भनिदिनुहोस् त माधव सर, जुन उद्देश्यले रविलाई जेल राखिएको थियो ठुला राजनीतिक दलहरूले, त्यो उद्देश्य सफल भयो जस्तो लाग्छ?
हजुर, सफल भएन। उनीहरू त झन् अस्थिला पर्दैछन्। के कुरा क्लियर हुनुहोस् भने जुन बेला रविलाई जेल हाल्दाखेरि चाहिँ उनीहरूको मकसद रविलाई फसाइयो अब जित्यो भन्नेमा थियो। अब चाहिँ केही पात्रहरूले बोलेका पनि छन्, अडियोहरू छन्, भिडियोहरू छन्, सामाजिक सञ्जालमा बोलेका शब्दहरू पनि छन्। बल्ल ठेगान लाउनु पर्नेलाई ठेगान लगाइयो, अब एक दुईजनालाई ठेगान लगाएपछि सकिन्छ भनेका छन्। तर कुरो के हो भने रवि लामिछानेलाई ठेगान लाउन खोज्नेहरू बिस्तार अब एकपछि अर्को ठेगान लाग्दै जानेछन् र लाग्नेछन्। अरूका दिन गन्ती सुरु भइसक्यो। यो त कली
तपाईँले ठ्याक्कै भन्नुभयो नि, रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँ ल्याइनुको पछाडि निर्वाचन पनि एउटा कारण हो भनेर यहाँले भन्नुभयो।
हजुर हजुर,
अब काठमाडौँ ल्याउने बित्तिकै के काङ्ग्रेस, एमाले, माओवादी लगायतका शीर्ष दलहरूले रूपन्देहीमा जित्ने आधार बन्छ त?
एउटा कुरो चाहिँ के हो भने अब रवि लामिछाने काठमाडौँ हुनुहुन्छ, रासपाले काठमाडौँमा बसेर शक्ति सङ्घर्ष गर्ने होइन, रूपन्देहीमा बसेर उपनिर्वाचन जसरी पनि जित्ने तयारीका साथ शक्ति सञ्चय गर्नुपर्छ र शक्ति सङ्घर्ष गर्नुपर्छ। त्यहाँ परिवर्तन जब सम्भव छ, 84 पक्का रासपा परिवर्तन गर्न सम्भव छ। सबै स्वतन्त्र एक, सबै एक स्वतन्त्र भएर एकजुट भएर अगाडि बढ्नुपर्छ र नेतृत्व चाहिँ अहिले जसरी स्वतन्त्र अभियानमा नेतृत्व भइरहेको छ यसलाई चाहिँ हातेमालो गर्दै साथ दिनुपर्छ। यदि चित्त बुझ्दैन भने के रासपामा चित्त बुझ्दैन या त रविमा चित्त बुझ्दैन, पात्र खराब भएको हो, व्यक्ति सबै ठिक छ, परिवर्तनका लागि म ठुलो र त ठुलो भन्ने हो र समाज बनाउनुको लागि पद ठुलो हुने हो र विकास विरोधीहरूलाई ठेगान लाउनको लागि नातावाद, कृपावाद र भ्रष्टाचार गर्नेहरूलाई ठेगान लाउनको लागि आफ्नो गाउँमा बजेटको चाङ छ, अर्काको गाउँमा शून्य गर्नेको लागि, समान हैसियत र समान अस्तित्व बनाउनको लागि, दिनको लागि, नागरिक एक हुनको लागि र एक बनाउनको लागि, फुटको नीति अन्त्य गर्नको लागि पद छोडिदेऊ, आफ्नो हैसियत बिर्स्य, कसैलाई सम्मान गर, सघाउ।
तर भनिन्छ नि राजसभाभित्रको किचलो हेर्दाखेरि रवि लामिछानेलाई जेलबाट निकाल्नका लागि रासपा स्वयंले चाहेको छैन। जति
रासपामा किचलै छैन। तपाईँ एउटा के क्लियर हुनु भने बाहिर आफ्नो घर बनाउन नसक्नेहरूले अर्काको घर बनेको देख्न सक्दैनन्, आफ्नो घर हेर्न नचाहनेहरूले अर्काको घर हेर्न चाहँदैनन्।
तर रवि लामिछानेलाई जेल पुर्याउने पहिलो खुड्किलो त्यो संसदीय समितिको प्रतिवेदनमा शिशिर खनालले साइन गरेका होइनन्?
हजुर, शिशिर खनालले केमा साइन गरे भन्ने कुरामा तपाईँले कुन जुन पोइन्ट उठाउनु भयो नि, संसदीय छानबिन समितिका सभापति सूर्य थापाले बोल्नुभएको अभिव्यक्ति जो जगदीश खरेलले लिनुभएको अन्तर्वार्तामा प्रष्ट भाषामा भन्नुभएको छ, दबाब र प्रभावमा परेर चाहिँ नि त होइन, निर्दोष छन् रवि भने त होइन नि भनेर दोहोऱ्याइ दोहोऱ्याइ सोधिएको प्रश्नमा प्रष्ट पारिएको छ। के भने रवि लामिछाने सहकारीका सञ्चालक होइनन्, सहकारीका कर्मचारी होइनन्, सहकारीमा उनको केवाइसी भरेको छैन, सहकारीमा ऋण लिएको छैन।
तर विश्लेषकले यति बेला विश्लेषण गर्न थालिसकेका छन् कि प्रतिवेदनले भनेको थियो रवि लामिछाने सहकारी ठगी प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न छैनन्।
यति चाहिए त हो त।
त्यसको मतलब रवि लामिछाने अप्रत्यक्ष रूपमा संलग्न थिए भन्ने हो कि?
सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, त्यसलाई के भने नि, तपाईँ झ्यालबाट आउनुभयो कि ढोकाबाट आउनुभयो मैले खोज्ने होइन, तपाईँ कोठाभित्र हुनुहुन्छ भनेर सोध्ने हो। यदि तपाईँ झ्यालबाट आउनुभयो भने अनुसन्धानले खोज्ने कुरा हो, अन्यथा रवि लामिछाने निर्दोष भन्ने आधार त्यसले पुष्टि गर्छ फर्स्ट। र सेकेन्ड कुरा चाहिँ के हो भने रवि लामिछानेलाई तत्कालीन अवस्थामा शिशिर खनालले सही गरेको प्रतिवेदन तपाईँहरू कहाँ आइपुगेको होला, तपाईँहरूले सुरक्षित राख्नुभयो राख्नु भएन त्यसैमा खोज्नु होला। 40वटा सहकारी, 82जना मान्छे पात्र के, 82जना पात्र, त्यसभित्र नपरेका पात्र रवि लामिछाने।
तर राजसभाभित्र हेर्नुहोस् त, राजसभाभित्र अहिले सबैभन्दा प्रखर रूपमा आवाज उठाउने मनिष झाले कुनै बेला भनेका छन् कि तपाईँको राजनीतिक गुरु को हो भन्दा मेरो राजनीतिक गुरु गगन थापा हो भनेर अहिले पछिल्लो समय पनि भनेका छन् उनले।
र सुन्नुहोस् न, अहिले त्यसो भन्दै गर्दा चाहिँ मनिष झाले म हिजो काङ्ग्रेस थिएँ भन्दै गर्दा म 2046 सालमा काङ्ग्रेसको रसिद काटेर सदस्य बनेको मान्छे, 2048 सालमा काङ्ग्रेसको इकाइ सदस्यसम्म बसेको मान्छे, गणेशमानले जलेको घरमा बस्नु र काङ्ग्रेसमा बस्नु एउटै भनिसकेपछि काङ्ग्रेस ठिक रहन्छ भनेर चाहिँ नि सदस्यता नवीकरण नगर्ने पात्र मलाई तपाईँ अहिले काङ्ग्रेसको लेभल लाउनुहुन्छ, काङ्ग्रेसको चाहिँ ब्याज दिनुहुन्छ?
तर भनिन्छ नि मनिष झा र स्वर्णिम वाग्ले भनेको रासपाभित्र गगन थापाले परिचालन गरेका पात्र हुन्, रासपा फुटाउनका लागि सिद्ध्याउनका लागि भनिन्छ नि।
बिपीको सुन्नुहोस्, बिपीको सुन्नुहोस् न, ठिक छ त। यदि अहिलेसम्म के मैले पटक पटक के भन्दै गरेका थिएँ भने जतिखेर मुकुल ढकाल बरबराए, मुकुल ढकाल गगनले प्रयोग गरेका पात्र थिए, उनी असफल भए गए। यदि मनिष झाले रासपालाई सिद्ध्याउन खोजे भने, रासपालाई सकाउनलाई चाहिँ गेम खेले भने उनी पनि जान्छन्। अर्को दोस्रो तपाईँले स्वर्णिम वाग्लेको कुरा गर्नुभयो। स्वर्णिम वाग्लेले पाएको सम्मान, पाएको हैसियत र पाएको स्थान छ नि, काङ्ग्रेसले कुन बेला दिएको थियो? त्यो लेभलमा कुन बेला थिए काङ्ग्रेसमा र अब कुन बेला पाउनेवाला छन्? काङ्ग्रेसमा पद पाउने हो भने माथिबाट कपाल समातेर तान्ने, तलबाट चाहिँ नि पुस गरेर चाहिँ ठेल्ने मान्छे भएपछि नातावाद कृपावाद भयो भने मात्रै हो काङ्ग्रेसमा पद पाउने,
अनि सबैभन्दा डर भएको पार्टी यति बेला युवाहरूको पार्टी रासपा फुटाउने आँट स्वर्णिम वाग्ले गरे भने काङ्ग्रेसले ठुलो पद दिएर लाँदैन।
केही फरक पर्दैन लगेर। अब तर रासपा फुटाएर जाँदैमा काङ्ग्रेसबाट या त माओवादीबाट या त एमालेबाट रासपामा आएकाहरू स्वर्णिम वाग्लेको पछि लाएर जाँदैनन्।
भनेको
पहिलो त स्वर्णिम वाग्ले नै जाँदैनन्, म यति ढुक्क छु। राजनीतिमा सम्भावना
तर रासपालाई आरोप लाग्छ नि सर, विचार बिनाको पार्टी रासपालाई
कसलाई? रासपा विचार बिनाको होइन, विचार भएको पार्टी, जनताको।
लिङ्गै छुटिएको छैन अहिलेसम्म भनिन्छ।
सुन्नुहोस्, यो तपाईँ के कुरालाई चाहिँ क्लियर गर्नुहोस् भने प्रजातान्त्रिक पद्धतिभित्र दोस्रो शक्तिशाली दल बन्दै गरेको रासपा कि त मास बेस पार्टी रासपा हुन्छ कि त मास बेस पार्टी काङ्ग्रेस थियो, यति मात्रै बुझिरहनुहोस्। सङ्गठनको हिसाबमा अब काङ्ग्रेसभन्दा धेरै शक्तिशाली र धेरै सङ्गठन हुन्छ रासपामा।
अर्को चर्चाको विषय प्रधानमन्त्रीको भारत भ्रमण।
हजुर हजुर,
तर भारत भ्रमण तय हुनुभन्दा केही समय अगाडि फेरि प्रधानमन्त्रीको चाइना भ्रमण भयो, तय भयो। अब चाइना गएर प्रधानमन्त्रीज्यूले बीआरआई सम्झौता लगायतका कुरामा घुँडा टेकेर आउनुहुन्छ, त्यसबाट पछाडि प्रधानमन्त्रीको भारत भ्रमण रद्द गर्छ भारतले भन्ने चर्चा छ नि, के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा पहिला जो प्रधानमन्त्री बन्छ, प्रधानमन्त्री बन्ने बित्तिकै भारतमा गएर लम्पसार पर्ने एउटा परिपाटी थियो। त्यसलाई केपी शर्मा ओलीले एक वर्ष एक महिना नगएर अनुपस्थित भएर या त नबोलाइएर भारत जानु भएन। यो सबैभन्दा नराम्रा काम मध्येको एउटा राम्रो काम गर्नुभयो,
नराम्रा काम मध्येको एउटा राम्रो।
एउटा राम्रो काम गर्नुभयो। धेरै नराम्रा छन्, त्यो मध्येको एउटा राम्रो काम, किन त्यहाँ चाकडी गर्न जानु भएन।
तर भारत रुष्ट छ भनेर भनिन्छ प्रधानमन्त्रीज्यूसँग।
तर सुन्नुहोस् न, भारत, हजुर हजुर हजुर
चुच्चे नोक्सादेखि प्रधानमन्त्रीज्यूसँग चाहिँ केपी ओलीसँग स्पष्ट रूपमा केपी ओलीसँग चाहिँ भारत रुष्ट छ। उहाँले चुच्चे नोक्सा जारी गर्नुभएकै कारण यत्रो लामो समय प्रधानमन्त्री हुँदाखेरि पनि अहिलेसम्म भारतले भ्रमणको निम्तो दिएन भनेर भनिन्छ नि। र पछिल्लो समय जब चाइना भ्रमणको उहाँको मिति तय भयो, भारतले च्याखे थापेर उहाँको भ्रमण तालिका सार्वजनिक गर्यो, भेट्ने स्थान सार्वजनिक गर्यो, गया भनेर भनिन्छ नि। के भन्न चाहनुहुन्छ?
एउटा कुरो त के हो भने प्रधानमन्त्रीलाई भारतले निम्तो दिँदा भारत जाने कि नजाने त प्रधानमन्त्रीको पनि त निजी विचार होला नि त।
लालायत हुनुहुन्छ उहाँ, कहिले बोलाउँछ मलाई भनेर पटक पटक दूत पठाउनु भयो भनिन्छ।
हो, सुन्नुहोस् न, हो त्यो त्यही कुरा चाहिँ के कुरा क्लियर हुनुपर्छ भने भारतलाई चुचे नक्सा देखाएर चाहिँ नि भारतलाई चाहिँ नि न्युर्याई भनेर बुझ्नुभएको थियो भने उहाँ अब बोलाउँदा पनि जानुहुन्न र चाइना जानुहुन्छ। यदि होइन भारतले कहिले बोलाउला भनेर म घुर्क्याइरहेको थिएँ, बोलाएपछि म दौडेर जानुपर्छ भन्ने हो भने उहाँ भारत जानुहुन्छ।
भनेको होइन, चाइनामा गएर प्रधानमन्त्री घुँडा टेकेर आउनुहुन्छ कि आउनुहुन्न?
एउटा कुरो त्यो हो भने अर्को कुरो
पहिलो भ्रमण त चाइनाको छ।
पहिला सुन्नुहोस् न, सबैभन्दा पहिला भारतले यति छिटो बोलाउनु अथवा यति छिटो भेट्न आउनुको पछाडि चाहिँ चाइना गएर जुन बीआरआई परियोजनामा हिजो बाबुराम भट्टराईले जसरी त्यो योजनालाई अगाडि बढाउनु भएको थियो, कार्यान्वयन गर्दै यहाँसम्म आएको छ। अब ब्रेक गर भन्ने आधार पनि छैन, ब्रेक गराउन सक्ने सम्भावना पनि छैन। त्यहाँ धेरै अगाडि बढेर सम्झौता नगर भन्न जानुभएको, बोलाउनु भएको होला र नजानु होला कि देश विश्व कसरी कुन परिवेशमा चल्दैछ, नेपालले एक पछि अर्को हातेमालो गर्दै अगाडि बढ्ने कुरामा बीआरआई परियोजनाले नेपाल कहिले बिग्रिन्छ, र कसरी बिग्रिन्छ?
बिग्रिँदैन?
ऋण लिएर आएर घिउ खानुपर्ने, अनि मेरै बजेट लगानी गरेर म बनाइदिन्छु, हातेमालो गरेर अगाडि बढौँ भन्दाखेरि बढ्नु नहुने।
भनेको त्यो सम्झौतामा साइन भयो भने त फेरि भारतले प्रधानमन्त्रीज्यूको भ्रमण रद्द गरिदेला, भारत भ्रमण।
भारत भ्रमण रद्द होइन कि हाम्रो देश हामीले बनाउन पाउने कि नपाउने? सार्वभौम सम्पन्न शक्तिशाली देश भन्ने कि सार्वभौम सम्पन्न देश नेपाल भन्ने कि होइन, भारतको चाहिँ अन्डरमा रहेको नेपाल भनेर चाहिँ चाकडी गर्न जाने त?
फेरि भारतले
अस्तित्व त ठुलो देश होला भारत, सानो देश होला नेपाल, ठुलो देश होला चाइना, सानो देश होला नेपाल, ठुलो विश्वको शक्तिशाली होला अमेरिका, सानो होला नेपाल। हैसियत त देश त देश हो नि त। हाम्रो देशको स्वाधीनता त हामीसँगै छ नि त।
तर हाम्रो देशको राजनीति त विदेशीले चलाएका छन् भनेर भनिन्छ, सरकार विदेशीले बनाउँछ भनेर भनिन्छ, ढाल्छ सरकार विदेशीले भनिन्छ।
यस्तो हो के तपाईँको छिमेकीले ठुलो घर बनायो भनेर तपाईँले मलाई गाली गर्न मिल्दैन के? तपाईँ पनि ऊ छिमेकीको सँगसँगै कम्पिटिसन गरेर घर बनाउनु पर्यो, सकिएन भने जत्रो घर छ त्यसैमा खुसी हुनु पर्यो। हाम्रो यो यहाँ चाहिँ हिरा फल्ने देशलाई सानो नभन्नुहोस् न, विश्वको नमुनाको सबैभन्दा शक्तिशाली र ठुलो देश हो यो।
तर दुईतिर धनी धनी छिमेकी भयो भने बिचको गरिबले त सधैँभरि तलै परेर बस्नुपर्ने होला, थिचोमिचो सहनु पर्ने होला।
तल पर्नु पर्दैन, यस आराम लिएर बस्न सक्छ झन्। यतापट्टि घुर्क्याउ यतापट्टि विकास ल्याऊ, यतापट्टि घुर्क्याउ यतापट्टिबाट विकास ल्याऊ, दुवैतिरबाट चाहिँ लड्डु नै लड्डु।
भनेको चाइना भ्रमण प्रधानमन्त्रीज्यूले घुर्क्याएर आउनुपर्छ चाइनालाई अब।
घुर्क्याएर मात्रै होइन, सहमति गरेर आउनुपर्छ, त्यही अनुसारको सहमति भारतले पनि गर्नुपर्छ।
तर चाइनामा गएर सहमति गर्नुभयो भने त भारत भ्रमण रद्द हुन्छ, सरकार ढल्ने खेल पनि सुरु हुन्छ भनिन्छ नि।
सुन्नुहोस्, सरकार ढले अर्को सरकार आउँछ नि।
कुन सरकार आउँछ त अब?
सुन्नुहोस् न, यहाँ
ओलीको सरकार ढलिसके पछाडि
खेलै खेलको सरकार यो। अब आज चाहिँ ऊ उपसभामुखलाई चाहिँ हटाउने खेलमा चाहिँ हस्ताक्षर सङ्कलनमा चाहिँ शेखर कोइरालाले हस्ताक्षर गर्नु भएन भन्ने चाहिँ न्युज आइरहेछ। त्यो भयो भने अब शेखर कोइराला हुनुहुन्छ, को आउँछ प्रधानमन्त्री भनेर सोच्नुभयो तपाईँले?
ठ्याक्कै भनिदिनुहोस् त माधव सर, भोलिको दिनमा यही दुई छिमेकीको भ्रमणका कारणले गर्दाखेरि नेपालको सरकार ढल्ने अवस्था बन्यो भने काङ्ग्रेस, माओवादी र जेलमा रहेका रविको पार्टी रासोपा यी तिनवटा मिलेर नयाँ सरकार गठन हुने र रवि बाहिर निक्लिने सम्भावना बन्छ कि बन्दैन?
अब मैले त तपाईँहरूलाई धेरै मिडियामा पटक पटक भन्दै गरेको कुरा के हो भने यो प्रतिशोधको राजनीतिक र आफ्ना नेता कार्यकर्ता चाहिँ सबै रविले लग्यो भन्ने ईर्ष्याका कारणले चाहिँ रविमाथि साधिएको प्रतिशोध कुनै न कुनै बहानामा रविलाई बाहिर निकाल्नुपर्छ। सरकार ढल्यो भने पहिलो बहाना त्यही हुन्छ, निक्लिन्छ।
भनेको गगनले नै रवि निकाल्ने खेल खेल्न सक्छन्।
होइन, सरकार ढलेपछि रवि जाऊ या त के अरे गगन जाऊ या त अर्को कुनै एबिसिडी जाऊ, त पहिला रवि बाहिर निक्लिन्छ।
अनि गगनको पनि राजनीतिक शुद्धिकता गर्नुपर्ने होला नि त त्यतिखेर।
अब यस्तो छ,
जस्तो आरोप लाग्छ नि प्रतिशोध गगनले साधे भनेर, निकाल्ने भूमिका पनि गगनले खेल्यो भने त ऊ हिरो बन्ला।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने यत्रो मासबेस पार्टीको र यत्रो ठुलो पार्टीको प्रजातान्त्रिक पद्धतिभित्रको पार्टीको महामन्त्री भइसकेका मान्छे गगन थापा, गगन थापाले आफ्नो हैसियत र अस्तित्व बिर्सिएर रवि लामिछानेको प्रतिशोध साध्दै तल भुइँ मान्छेको जस्तो खेल खेल्नु हुँदैन थियो। त्यहाँ रविमाथि खन्निएर रविमाथि प्रतिशोध साधेर गगनले गल्ती गरेकै हुन्, गगनकै कारणले यो यहाँसम्म पुगेको छ।
भनेको अब सच्चिने भनेको गगनै हो। रविलाई यदि राजनीतिक रूपमा मुद्दा निकाल्नुपर्छ भने ती पात्र गगनै हुन्।
रवि सुन्नुहोस्, त्यति मात्रै होइन, गगनको भविष्य जोगाउनु छ राजनीतिमा र प्रजातान्त्रिक पद्धति र सिस्टमलाई चाहिँ नि बलियो बनाउनु छ, यो लोकतन्त्र जोगाउनु छ भने गगनै लागेर रवि बाहिर बजार आउनुपर्छ।
भनेको भोलिको दिनमा सरकार ढलेर एक किसिमको प्रजातान्त्रिक गठबन्धन बन्ने अवस्था आयो भने त्यसको प्रमुख जिम्मेवारी गगनले निर्वाह गर्नुपर्छ र रासोपालाई आफ्नो पक्षमा ल्याउनुपर्छ, रविलाई जेलबाट निकाल्नुपर्छ।
रवि जबसम्म जेलभित्र रहन्छन् यसको सबै जस अबजस सबै काङ्ग्रेसले पाउने हो, काङ्ग्रेसकै कारणले भएको हो यो। र जब रवि बाहिर आउँछन्, रवि बाहिर आइसकेपछि रविले आफ्नो प्रस्तुति देखाउलान्, त्यसलाई त क्यास गर्न सक्नु पर्यो नि त काङ्ग्रेसले। रविले काङ्ग्रेसलाई चाहिँ नि सिद्ध्याउन खोज्लान्, त्यो जोगाउनु त लाग्नु पर्यो नि त काङ्ग्रेस। गलत नगरेकाले त जोगिनु डराउनु पर्दैन। हरेक कुरालाई समीक्षा गर्ने ठाउँ छ, हरेक कुरालाई चाहिँ नि समेट्ने ठाउँ छ। ये जे जे भने पनि, जहाँ जहाँ गए पनि रविलाई सिद्ध्याउने खेल खेल्ने गगन आफै सिद्धिँदै जाँदैछन्। यदि बेलैमा जोगाउन खोजेनन् भने रविका कारणले गगन सिद्धिए भन्नुभन्दा पनि गगनले गरेको प्रतिशोधका कारणले रवि त हाइलाइटमा पुगे, अब त रवि त हाई हाई भइसके, अब बाँकी भनेको गगन सिद्धिने हुन्। जोगिनका लागि आफू आफ्नो ठाउँमा रहेर रविको प्रतिशोध फिर्ता गर्नुपर्छ।
ठ्याक्कै यही विषयमा कुरा गर्दाखेरि हामीले सुरुमा निकालेको प्रसङ्ग, जति बेला गृहमन्त्रीसँग महामन्त्री द्वयको मिटिङ भयो, त्यसबाट पछाडि तिनैजनाको चेहरामा मुस्कान थियो, उनीहरू खुसी थिए, हाँसिरहेका थिए।
हजुर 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 हजुर,
त्यसको केही दिनमा निर्णय आयो, रवि लामिछानेलाई काठमाडौँ सारिँदैछ र उहाँलाई नक्खु कारागार ल्याइयो। यो रवि लामिछानेलाई निकाल्ने बाटोको रोडम्याप हो, त्यो तयार भइसक्यो भनेर भनिन्छ नि।
एकदम तपाईँले भनेको कुरो। अब रवि लामिछाने माथिको प्रतिशोध अदालतले गरेका निर्णय र त्योभन्दा माथिल्लो अदालतले गरेको निर्णय, ती दुईटै कुरालाई चाहिँ नि कार्यान्वयन गर्नको लागि सर्वोच्चले दिएको आदेश हेर्नुहोस्, त्यसैले प्रष्ट हुन्छ रविमाथि के भइरहेछ, किन रोकिरहेछ, यसलाई चाहिँ अरू मुद्दाको जस्तो लम्ब्याएर नलैजाऊ भन्ने आदेश त आयो त। त्यसैले के प्रष्ट हुन्छ भने रविमाथि गलत भएको कुरो एक अदालतले अर्को अदालतलाई निर्देशन दिन्छ भने के बुझ्नुहुन्छ तपाईँ? त्यो त मान्छेले बुझ्ने कुरा त्यहाँ प्रष्ट छ, नत्र आदेश दिँदैन अदालतले अदालतलाई, त्यहाँभित्र कमी कमजोरी नभएको भए।
84 अगाडि नै रवि लामिछाने निस्किने बाटो बन्न सक्छ अब?
तपाईँ कहाँ 84 पुगिरहनु भएको छ? यही मैले त फेरि यसो नि भन्छु, 84मा पनि निक्लिँदैनन् पनि मै भन्छु।
कसरी?
84सम्म किन निक्लिँदैनन् भन्दा सरकार यिनीहरूले ब्याक अस्तिको जस्तो हटेनन् भने, अस्ति ब्याक हटेर त रवि काठमाडौँ आए, हटेनन् भने रवि निक्लिँदैनन्। रवि ननिक्ले पनि धेरै रवि जन्मिसकेका कारणले अब अरू रवि जन्मिनेवाला छन्, फेरि जन्मिँदैछन् भने रवि क्यास हुँदैछन्। त्यस कारणले रविलाई त घाटा छैन, रविको आफ्नो भौतिक शरीरलाई घाटा भइरहेछ, क्षति पुगिरहेछ। त्यसमा चाहिँ मैले घाटा छैन भन्दै गर्दाखेरिको चाहिँ क्षमा माग्न चाहन्छु कि रवि अन्यायमा परेकै हुन्, भौतिक घाटा छ तर
घाटा रविलाई छ त रासपालाई छैन।
रासपालाई छैन। रविको नि आफ्नो शरीरलाई भइरहेछ कि अहिले पीडा छ नि त, त्यो मात्रै हो।
तर अहिले ठ्याक्कै रविको हिजो आजको विषय, रवि लामिछाने यति बेला अस्वस्थ छन्, तर उनले जेलभित्रै उपचार गराइरहेका छन्, हस्पिटल जानका लागि पनि उनले चाहिँ इन्कार गरे भनेर भनिन्छ।
रवि हजुर हजुर चाहेनन्। हो, यसको कुरो चाहिँ के हो भने एउटा सच्चा व्यक्ति कोहीसँग डराउँदैन, एउटा निडर मान्छे कोहीसँग आत्तिँदैन र एउटा इमान्दार मान्छे कहिले पनि नैतिकता बेच्दैन। त्यो तिनटै काम अहिले रविबाट भइरहेको छ।
भनेको रवि इमान्दार पनि हुन्, नैतिकवान पनि हुन्, उनी जिम्मेवार पनि हुन्, उनी निडर पनि हुन्।
भन्नु पनि हुन्, निडर हुन्। यदि काङ्ग्रेस एमाले किस्तीमा प्रधानमन्त्रीको पद दिँदाखेरि छोडेँ भनेर उनले पटक पटक भनेका छन् र अर्को जसले पक्राउ लिन आउँदाखेरि कति बजेर कति मिनटभित्र मलाई पुर्याइसक्नु पर्ने भनेर आदेश दिएको छ अथवा त्यो निर्णय छ, के छ त्यस्तो? होइन भने मैले मेरो समय पाउँदिनँ, सामान मिलाउन पाउँदिनँ, मैले सबै कुरा चाहिँ नेता कार्यकर्तालाई भन्न पाउँदिनँ भनेर सबै कुरा बोलेको छ नि। त्यसभित्र के छ भन्दा उनीसँग निडर छ, शक्ति छ।
तर ल आज स्पष्टसँग भनिदिनुहोस्, प्रतिशोधको खेल गगन थापाले सुरु गरे भनेर यहाँले खुलस्त रूपमा भन्नुभएको छ।
हजुर हजुर
तर जति बेला पोखराको अदालतको आदेश आयो रवि लामिछानेलाई धरौटीमा रिहा गर्नु भनेर, अदालत बाहिर उनले भनेका छन्
हजुर हजुर।
यो ओली सरकार विरुद्धको लडाइँ हो, त्यहाँ गगनको नाम कहिल्यै आएन।
यसो गगन पदमा छन् त, गगन सरकारमा छन् त, ओली प्रधानमन्त्री छन्, रमेश लेखक गृहमन्त्री छन्। ओली सरकारको विरुद्ध त हो नि लडाइँ त, अहिले आज पनि ओली सरकारको विरुद्ध हो नि। यो सबै ग्राइन्ड डिजाइन पो गगन थापाको होला त, म त हो नै भन्छु।
तर मान्छेहरू भन्छन् नि गगन थापा र रविको सम्बन्ध एकदम घनिष्ठ थियो र रवि लामिछानेमाथि जुन किसिमले सहकारीको आरोप लाग्यो त्योबाट रवि लामिछानेलाई क्लिन चिट दिलाउन सक्ने पात्र गगन थापा मात्रै थिए र उनले जसरी हुन्छ रविलाई क्लिन चिट बनाएर राजनीतिमा स्थापित गर्न चाहन्छन्, त्यसैको भूमिकामा यति बेला गगन थापा छन्, उनले त्यही भूमिका खेलिरहेका छन् भनिन्छ नि। यसलाई स्पष्ट पार्नुहोस् त।
होइन होइन होइन, त्यो यो सबै बाहिर बजारमा दिएको भ्रम हो।
कसरी?
गगन थापा, सूर्य थापाले दिएको प्रतिवेदनका दिन बेलुका दिएको पत्रकार सम्मेलनमा रवि लामिछाने सहकारीमा संलग्न नभएको, काहीँ पनि प्रमाणित नभएको कुरा आउँदै गर्दा गगन थापाले अब म महामन्त्रीको इज्जत त गयो गयो, मानव सिङ्गो पार्टी हाम्रो पार्टीको इज्जत के भयो, अहिले त सहकारीमा यो पनि सम्भव छ भनेर बोलेका छन् गगन थापाले। गगन थापाको चाहिँ नि भिडियो खोज्नुहोस्, अडियो खोज्नुहोस्, त्यहाँ पाउनुहुन्छ तपाईँले।
भनेको
भनेको गगन थापा, सूर्य थापाले निर्दोष भन्दा पनि गगन थापाले दोषी करार गरेका छन् भिडियोबाट।
अब त्यो कुरा अथवा जुन रूपले गगन प्रस्तुत भयो अहिले भारी पर्यो गगनलाई। अब
हो, त्यो चाहिँ यो अहिले होइन, पुस्तौँ पुस्ता जाने कुरो भारी परेको छ गगनलाई। गगनले उनको राजनीतिक सकिएला, उनको राजनीतिक रहला, उनी फेरि राजनीतिमा चाहिँ अब्बल बनेर देखिएर प्रधानमन्त्री होलान्, तर पनि देशमा सामन्तवाद लाद्ने र अन्याय अत्याचारको चाहिँ जरो गाड्ने पात्र भनेकै गगन हो भनेर बुझिन्छ।
कलङ्कित बने गगन अब।
बनेनन्, हुँदै नभएको केस लगाएर मान्छेलाई पूर्वपक्षमा थुनामा राख्ने काम कसले गर्यो? संसदमा देखाएको पत्र खोइ, संसदमा देखाएको डकुमेन्ट खोइ, यिनले हस्ताक्षर यो सक्कली हो भनेर चेकको चाहिँ नि फोरेन्सिक ल्याबबाट चाहिँ नि यो गलत हो, यो नक्कली हो भनेर प्रमाणित गर्दाखेरि उनले एक शब्द बोले कहीँ? त्यो के हो भन्दा यहाँ सबै कुरा डकुमेन्टदेखि व्यक्तिसम्म चाहिँ नि पात्रसम्म।
होइन, त्यो कुरा त गगन थापाले स्पष्ट रूपमा भनेका छन्। जति बेला रविमाथि मुद्दा चलाउने निर्णय गरियो त्यस बेला भनेका छन् हाम्रो आवाज उठाउने काम हो, सक्यो, अब जे गर्छ अदालतले गर्छ, आजका दिनबाट हामी यो विषयमा बोल्ने छैनौँ, नेपाली काङ्ग्रेसका कुनै पनि सांसदले बोल्ने छैनन् भनेर संसदीय छानबिन समिति गठन भएका दिन भनेका छन् र त्यो पछाडि उनी बोलेका पनि छैनन्।
हजुर, किन गगन बोलेका छैनन् भनेर चाहिँ नि हामीले सबै सकियो भन्न पाइन्छ? अस्ति विश्वप्रकाशले चाहिँ चोर भनेनन्, ठग भनेनन्, धनराज गुरुङले चाहिँ ठग भनेनन्। जो धनराज गुरुङ डिभोर्स भएको श्रीमतीको पैसा बुझाउन सहकारीमा जान्छन्, पैसा बुझाउँछन्।
सबैभन्दा धेरै त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि, अस्ति रोस्टमबाट पनि भन्नुभएको छ नि, ठगहरूको वार आयो भन्दैमा देशमा राजनीतिक परिवर्तन हुनेवाला छैन भन्नुभएको छ उहाँले,
हजुर हो, फेरि उहाँले नै भन्नुभएको छ नि एक वर्ष अगाडि रवि लामिछाने निर्दोष भनेर।
भन्नुभएको छ।
उहाँले उहाँको अनुकूल अनुसार चाहिँ मौसम अनुसार चाहिँ परिवर्तन हुने स्वभावलाई र स्वरलाई हामीले मानिदिने हो र
भनेको त अब आवश्यकता पर्यो भने त रवि छुटाउने खेल त प्रधानमन्त्रीज्यूले पनि खेल्न सक्नुहुने भयो, गगन थापाज्यूले पनि खेल्न सक्नुहुने भयो।
बस। एउटा छ के भने अहिले यो देशको प्रधानमन्त्री मैले मान्दाखेरि पनि नमान्दाखेरि पनि यो देशको प्रधानमन्त्री भनेका केपी शर्मा ओली हुन् र हामीले मान्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दाखेरि साँच्चै जनतालाई न्याय दिन जन्मिएको हो र साँच्चै जनताको लागि तिमीले यत्रो वर्ष चाहिँ सङ्घर्ष गरेर परिवर्तन लिएर आएको हो भने हाम्रा पनि दुईवटै आन्दोलनमा साथ छ, भूमिका छ र हामीले पनि हाम्रो हैसियतबाट लडेका छौँ। कम्तीमा पनि न्यायको पक्षमा नबोलेको कारणले यो देशको अहिले लोकतान्त्रिक पद्धतिको सामन्तवादको उदयको सृष्टि गर्दैछौ। यसलाई बेलैमा रोकेनौ भने भोलि कालो दिनको सुरुवात हुनेछ। त्यो चाहिँ राम्रो पक्ष होइन, त्यसबाट चाहिँ बच।
तर त्यसो भनिरहँदाखेरि कसरी भन्न सकिन्छ र सर देशमा गणतन्त्र छ, देशमा लोकतन्त्र छ अहिले?
सुन्नुहोस् न, हामीले मान्ने भनेको दस्तावेजलाई हो, दस्तावेजमा गणतन्त्र छ।
होइन, संविधानको त हामी संविधानको खिलाफ जान त मिलेन, तर संविधानले परिकल्पना गरेको गणतन्त्र अहिले छ कि छैन?
ए हो, बास म
संविधानले परिकल्पना गरेको लोकतन्त्र अहिले छ कि छैन?
पात्रलाई त विरोध गरिरहेको छु त मैले पनि, त्यही तपाईँले उठाउँदै गरेका कुरा त पात्रलाई मैले विरोध गरेँ त। गगन थापाले संविधानलाई मिचेर काम गरे, प्रधानमन्त्रीले संविधानलाई थिचेर काम गरे, काङ्ग्रेस एमालेको गठबन्धनले भ्रष्टाचारलाई चाहिँ जोगाउनुको लागि चाहिँ आफ्नो रणनीति चाहिँ तय गर्दै चाहिँ एउटा चाहिँ जिम्मेवार शक्तिशाली विपक्ष हुनुपर्ने ठाउँमा चाहिँ विपक्ष गएर सत्ता लिप्सामा चाहिँ टाँसिएर चाहिँ देशलाई बर्बाद गर्नेतिर चाहिँ लागि पर्यो। वैदेशिक ऋणले चाहिँ देश सुर्लुम्म भइसक्यो, यिनीहरूलाई अहिलेसम्म चाहिँ देश र जनताको महत्त्व छैन। सत्तामा बसेर चाहिँ को को छन् भ्रष्टहरू तिनीहरूलाई जोगाउने कुरामा चाहिँ चासो र चाहिँ चर्चो भइरहेछ। त्यसको विरुद्ध हो नि त हाम्रो आवाज।
तर माओवादी नेताहरूले त भनेका छन् प्रतिशोधको खेल रवि लामिछानेबाट सुरु भयो र यसको अन्त्य सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आर्जु राणालाई जेल हालेर यसको अन्त्य गर्नुहुन्छ भनेर भनेका छन्। काङ्ग्रेसका के अरे माओवादीका नेता वर्षमान पुनले सार्वजनिक मञ्चबाट भनेका छन् यो कुरा।
एउटा कुरो चाहिँ के हो भने केपी ओलीले गर्लान् नगर्लान् त्योभन्दा पनि प्रतिशोधको राजनीतिक सुरु भयो, यसको अन्त्य 1 2 3 अब प्रत्येक परिवर्तन सरकारबाट हुन्छ,
यो भनेको जो सरकार नयाँ बन्छ त्यसले प्रतिशोधको खेल खेल्छ खेल्छ अथवा बदला लिन्छ लिन्छ,
खेल्छ, लिन्छ। अब त्यो चाहिँ सुरु भयो, त्यो रोकिनेवाला छैन।
यही अवस्था रहिरह्यो भने।
तब एउटा सुन्नुहोस्, भुटानी शरणार्थीको 940 40-80 जनाको चाहिँ फाइलभित्र रहेका पात्रहरू को को थिए मैले खोजिनँ। त्यसैभित्रका पात्र एकजना पूर्व गृहमन्त्री र पूर्व मन्त्री टोपबहादुर रायमाझी। टोपबहादुर रायमाझी पूर्व पक्षमा जेल जानुपर्ने, पूर्व गृहमन्त्री पार्टीको आडमा छुटेर आएर रवैया देखाएर बस्नुपर्ने,
चर्चा छ रूपन्देही 3 मा उहाँ उम्मेदवार दिँदै हुनुहुन्छ, जित्दै हुनुहुन्छ उहाँले,
त्यो अर्को पाटो भयो। चुनाव यहाँ त इँटाभट्टामा मान्छे हाल्नेले पनि चुनाव जिते नि,
जेलबाटै जिते।
त्यो विषयमा बहस नगरौँ न हामी। जिउँदो मान्छे इँटाभट्टामा हालिदिए, ऊ जेलभित्र बस्यो, चुनाव जितेर देखाइदियो, किनकि लुटेको थियो, लुटियो। अर्को दोस्रो चाहिँ के हो भने जो इँटाभट्टामा जिउँदै जलेर शहीद भइरहेको मान्छे यहाँ हिँडिरहेछ नि, मलाई ज्यान जोगाइदियो, लुकाइदियो, बचाइदियो भनेर हिँडिरहेछ नि भने भोलि चुनाव लड्लान् जित्लान् त्यो विषयमा बहस नगरौँ। बहस के गरौँ भने उनी मुछिएका पात्र हुन् कि होइनन्,
नाम त आएको छ,
नभए जेल किन बसेका थिए? र अर्को दोस्रो कुरो चाहिँ के भने यसै गरी मुछिएका पात्रहरूलाई जेल हाल्नको लागि अर्को सरकार बन्छ, अर्को सरकारले हाल्छ।
तर त्यहाँ धेरैजनाको नाम मुछिएको थियो। बालबाला परराष्ट्र मन्त्रीको नाम त अहिले पनि चर्चामा छ भुटान शरणार्थी काण्डमा।
बस छ
अहिलेका सामान्य प्रधानमन्त्रीज्यूका स्वकीय सचिवको नाम चर्चामा छ।
होइन, त्यति धेरै पर नजाउँ न। रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डको सरकारले रातारात मलाई र चाहिँ देउवाजीलाई जेल हाल्ने तयारी पो गर्दै रहेछ, त्यस कारणले हामी सरकार ढाल्न सफल भयौँ र बाँच्यौँ भन्नुभएको छ केपी शर्मा ओलीले।
यो भनेको प्रचण्डको सरकार अरू 15 दिन टिकेको थियो भने आर्जु राणा
होइन, त्यो दिन बेलुका टिकेको थियो भने पनि को को जान्थे भन्ने कुरो हो के त्यहाँ त। हिजो बेलुका हामीले नढालेको भए आज के हुन्थ्यो भनेको छ उहाँले नै फेरि।
प्रधानमन्त्रीज्यूले
बस अब त्यसलाई के बुझ्न सकिन्छ भने यहाँ शक्तिको दुरुपयोग भयो भएन होइन, शक्तिको दुरुपयोग सँगसँगै देशको ढुकुटी दोहन गर्ने काम पनि भएको छ। भ्रष्टाचारीलाई 1 2 3 गर्दै छानेर ठेगान लगाउनुपर्छ।
भनेको एकजना विश्लेषकले भन्नुहुन्थ्यो यो सरकार बनेको भनेको देउवाले प्रधानमन्त्री खाऊ भाउजू जोगाइदेऊ भनेर एक बुँदे एजेन्डामा बनेको सरकार हो भनेर एकजना विश्लेषकले भन्नुहुन्थ्यो बोधराज नेउपानेले।
र
यो सत्य हो।
हजुर अहिले यहाँनिर तपाईँलाई मैले क्लियर गरेँ त, केपी शर्मा ओलीले भन्नुभएको शब्दलाई नै तपाईँलाई फेरि दोहोऱ्याएर मैले भने, यदि हिजो बेलुका मात्रै हामीले सरकार ढालेका थिएनौँ भने, ढाल्न सफल भएका थिएनौँ भने देउबाजी र म त अहिले कुनै विभिन्न के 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 भनिकन शाही आयोगलाई पनि जोड्नु भएको छ उहाँले, त्यही मुद्दा लाएर हामीलाई त जेलभित्र पो हालिदिन्थे भन्नुभएको छ भने मतलब तयारी थियो, गलत थियो, सही थियो भने चाहिँ छानबिनका कुरा थियो। अर्को कुरो के हो भने रवि लामिछाने त्यस कारणले निडर हुन्, त्यस कारणले बाघ हुन्। हरेक पात्र हरेक एकपटक युगमा एक युगमा एकचोटि जन्मिन्छ, त्यो जन्मिएकोले चाहिँ युग परिवर्तन गर्छ, सम्भव रविमा देखिएको छ, त्यस कारणले रक्षा
भनेको ठ्याक्कै अगाडि सुरुको प्रसङ्गमा फेरि भयो, अहिलेको नेपालको अहिलेको युगको राजनीतिका लागि रवि लामिछाने कृष्ण नै हुन्।
एकदमै कंसराजको अन्त्य कृष्णले गर्ने हो। यदि जहाँ चाहिँ कंसराज चलिरहेको छ त्यो अहिले यहाँ चलिरहेको छ।
यही अवस्था रहिरह्यो।
कंसले पनि आफू बाँच्नका लागि सबैलाई ती नियता जनताका छोरछोरीलाई जिउँदै खोलामा बगाएको थियो, जिउँदै मारेको थियो।
भनेको जसरी कृष्ण जन्मिएपछि जेलहरू आफै फुकेका थिए, नेलहरू आफै फुकेका थिए, अब रवि लामिछानेको यो क्रेज बढ्दै बढ्दै गएपछि रवि लामिछानेका जेलहरू पनि आफै खोलिनेछन्, ती आफै खोल्ने बाटो बन्नेछन्, यो निश्चित हो होइन त?
अहिले यहाँ बस एकदम एकदम त्यही भएर परिवर्तन निश्चित छ। अन्याय अत्याचारको निर्णय न्यायमा परिणत हुन्छ, न्यायको निर्णय ढिला हुन्छ, सत्यको जित अवश्य हुन्छ। अहिले सत्यको जितका लागि रवि लामिछाने आफ्नो पर्खाइमा बसिरहेका छन् र धेरै रविहरू जन्मिसकेका छन्। परिवर्तन सम्भव छ यही पालामा।
भनेको यही अवस्था रहिरह्यो र सरकार यही बाटोमा हिँडिरह्यो, जनतालाई उपेक्षा गरिरह्यो, जनताका काम गर्न सकेन भने र रविलाई जेलबाट निकाल्नका लागि अथवा जेलबाट निस्किने बाटो पनि बनेन भने 84मा के होला सर?
एउटा कुरो चाहिँ के तपाईँ ढुक्क हुनुहोस् भने रवि लामिछाने 84मा निक्लेनन् भने के होला भन्ने भन्दा पनि रवि लामिछाने अब न्यायालयले अब आफ्नो बाटो चेन्ज गर्नुपर्ने अवस्था आइसकेको छ। न्यायालयले जेसुकै कुरा गरे पनि विश्वसनीयता गुम्न नदिनको लागि सरकारलाई सधैँ साथ दिन्छ भन्ने कुरामा म विश्वस्त छैन। यस कारणले कि सरकार परिवर्तन हुन्छ, न्यायालय परिवर्तन हुँदैन, पात्र परिवर्तन हुन्छ, कानुन परिवर्तन हुँदैन। त्यस कारणले ढिलो चाँडो न्यायालयले अब रविको पक्षमा फैसला गर्नुपर्ने बाध्यता खडा भइसकेको छ, त्यो अवस्था आइसकेको छ। कि त थुन्नु पर्यो, जेल पठाउनु पर्यो, कि त बाध्य भएर छोड्नु पर्ने स्थिति आइसकेको कारणले अब रवि चाँडै छुट्ने सम्भावना धेरै देखेको छु मैले। र अर्को दोस्रो कुरो चाहिँ के हो भने यदि यो सरकारले दमनै गरेर राखिरहेछ र न्यायालयलाई चाहिँ प्रभावमै पारिरहेछ भने पनि सरकार परिवर्तन हुन्छ, रवि बाहिर आउँछ।
भनेको 84मा घन्टी नम्बर 1 हुने निश्चित हो। अब
अब यस्तो घन्टी 1 नम्बर हुने भन्दा पनि आमूल परिवर्तनमा 1 नम्बरमा घन्टी हुने सम्भावना धेरै देखेको छु मैले।
सडकमा आउँछ घन्टी अब।
सडक आउने, अहिले सडक आइहाल्नु पर्दैन। सडक आउनुभन्दा पनि अहिले जुन खालको क्रेज बढाउँदै गएको छ नि, यो स्वत सडक भइगयो नि,
त्यो भनेको सबै जनता घन्टीमय बनिसकेका छन्
बन्दै गएनन्। हेर्नुहोस् त 35-40 लाख हुनु भने मजाक कुरो छ।
छैन त्यति भयो।
35-40 लाखमा चाहिँ हेर्नुहोस् त प्रत्येक दिन बेलुका आज फलानु डिआइजी गयो, फलानु कर्णेल गयो, फलानु पूर्व न्यायाधीश गयो, फलानु चाहिँ न्यायाधीशले चाहिँ यो भन्यो, फलानु न्यायाधीश यो भन्दैछ, फलानु अधिवक्ताले चाहिँ यो भन्यो। मान्नुहोस् कि रवि निर्दोष भन्ने कुरा प्रहरीका पूर्व सङ्गठनका चाहिँ हस्ती हस्तीलाई सोध्नुहोस् तपाईँ गएर, सबै हस्तीले के भन्छन् भने यो त प्रतिशोधै हो, तर के गर्ने, विडम्बना। सर्वेन्द्र खनालले भन्नु भएन हामी तिम्रा कुरा कतिन्जेल सुन्दिने, किन सुन्ने?
भन्नुभयो।
सर्वेन्द्र खनाल भनेको कुनै दिनको यो देशलाई चाहिँ हल्लाउ
उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ, सरकार यही गतिमा हिँड्यो भने जनताको आँधीबेरी सडकमा आउँछ र त्यो आँधीबेरीले शासकलाई कतिखेर उडाउँछ भन्ने कुरा कल्पना पनि गरेका छैनौ भन्नुभएको छ उहाँले।
आउँछ। सुन्नुहोस्, तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। भदौ 16 जतिखेर 12 जना नेपालीलाई घाँटी रेटेर हत्या गरियो, त्यो हत्या गरिएको भोलि बेर पर्सि बेर जहाँ यहाँ चाहिँ भदौ 16 गते उपत्यकामा आन्दोलन भयो। आन्दोलन यस्तो भयो, त्यहाँ कहाँबाट आँधीबेरी आयो, कहाँबाट रोकियो भन्ने नै थाहा छैन। कसैका घर रहेनन्, कसैका मेन पावर भएको ठाउँ रहेन, कोही मेन पावरमा काम गर्ने त त्यो पिउनदेखि हाकिमसम्म कसैले कुटाइ खान बाँकी रहेन। अनि त्यो दिन आएको भिडलाई यदि सरकारले सर्लक्कै नछोडिदिएको भए जे पनि हुन्थ्यो। त्यस्तै आँधीबेरी यसरी आउन सक्छ जो अहिलेको सरकारले त के पुलिस सेना सबै सडकमा आए पनि सम्भव छैन।
त्यो आँधीबेरी घन्टीको रूपमा पनि आउन सक्छ, लौरोको रूपमा पनि आउन सक्छ भोलि।
होइन, स्वतन्त्रको रूपमा आउँछ भने बुझ्नुहोस् न तपाईँ, अब स्वतन्त्रको रूपमा आउँछ, परिवर्तनको रूपमा आउँछ।
भनेको कलर रेभुलेसन, सडकमा जनता देखिनु भनेको त कलर रेभुलेसन।
किनकि त्यो अवस्था दबाएर कति राख्ने स्प्रिङ, 104 वर्षीय राणा शासन फ्याँक्ने जनता अहिले चाहिँ नि 10 वर्ष चाहिँ नि भर्खर चाहिँ दुई चरण खाएको सरकारलाई चाहिँ नि फ्याँक्न डराउला? तर त्यो नहुनको लागि र जनताले चाहिँ धैर्य गरेको छन्, जसरी कुरेका छन्, यसलाई जोगाउनुको लागि चाहिँ अहिलेको सरकार मिलीभगतमा पनि
तर अबको क्रान्ति अब जनता बुझ्ने भइसके, अबको विद्रोह जनताले भोट मार्फत गर्छन्।
एउटा भोट मार्फत गर्छन्, अर्को परिवर्तनको लागि लौरोको सबै घरमा के आउँथ्यो अरे म्यासेज भने नि, यसपालि बालेनलाई भोट दिएनौ भने म नेपाल फर्किन्न भन्थे अरे के छोरछोरीले बाबाआमालाई,
No not again.
तिमी भोट बालेनलाई देऊ म नेपाल फर्किन्छु, दिएनौ भने म फर्किन्न। बिचरा काँडा ल्याएर नदिए नि दिएँ भने नि होइन, तर दिएछन् भन्ने कुरो आधार चाहिँ के हो भने मैले बालेनलाई भोट माग्दिएँ, बालेनले जित्छन् भन्ने मलाई आशै थिएन। 50,000 कटायो भने मेरो लागि सर्वस्व भनेर विज्ञापन गरिरहन्थेँ म। अब 50,000 कटिसकेपछि जित्छन् कि के भन्ने आशा आउँदो रहेछ। अनि जब जितिसकेपछि होइन त गफ गफमा जित्छ भन्थे, साँच्चै जिते त भनेर आएर चाहिँ त्यो जो जसलाई मैले कुरा गर्थेँ उनीहरूले आएर सहानुभूतिसहित बधाई दिन्थे। अनि म के भन्थेँ भने म जित्ने नै भएर त लाग्यो नि भन्थेँ कि म आखिरमा मलाई बालेनले नै चिन्दैनन्, मैले बालेनलाई नै चिन्दिनँ। बालेनको क्रेज कसरी बढ्यो भन्दा बालेनलाई नानी मैयाको क्रेज बढे जस्तो बढ्यो कि
उहाँको अडिगपन, उहाँको निडरपन, त्यो पनि एउटा कारण हो नि, त्यो भनिन्छ।
भयो बस। त्यो भएको कारणले बालेन साँच्चै बालेन भए जस्तो अबको परिवर्तन यसै गरी आँधीबेरीबाट परिवर्तन गर्नुपर्छ। स्वतन्त्र विचार, स्वतन्त्र अभिव्यक्ति र स्वतन्त्र चेतना हुनको लागि म स्वतन्त्र बनिसकेपछि तपाईँ पनि स्वतन्त्र बनिदिनुहोस् भन्ने आह्वान नै सडक आन्दोलन हो।
त्यसो एउटा अर्को अपुष्ट खबर प्राप्त भएको छ होइन, खोइ एउटा कुन चाहिँ खोलामा हो, रासपका कार्यकर्ताहरू चाहिँ बालुवा दोहन भइरहेको ठाउँमा रोक्नका लागि जाँदाखेरि उनीमाथि कुटपिट भयो, प्रहार भयो, बिचौलियाहरूले, दलालहरूले, ती तस्करहरूले चाहिँ उनीमाथि कुटपिट गरे रासपाका कार्यकर्तामाथि भन्ने अपुष्ट खबर प्राप्त भएको छ।
हजुर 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 हजुर
यहाँलाई जानकारी छ?
हजुर। मलाई चाहिँ यो विषय तपाईँले ठ्याक्कै उठाउनु भएको विषय मैले साँच्चै नै उठाउनु पर्थ्यो, म चाहिँ भुलिरहेको छु। तपाईँलाई एउटा के क्लियर गर्न चाहेँ भने साली नदी खोलामा,
कुन ठाउँमा यो? साँखु?
साँखुको साली नदी खोलामा बालुवा चाहिँ छेकेर कलभर्ट टालेर बालुवा झिकिरहेका रहेछन् रे। त्यहाँ खोला अनुगमन गर्न जाँदाखेरि रासपाको कार्यकर्ताहरू जाँदाखेरि त्यहाँको स्थानीयले हातपात गरेर लफडा परेको कुरो र त्यहाँ बालुवा थुनिएको कुरासहितको केही अडियो भिडियोहरू चाहिँ छ है सर भनेर जानकारी गराउनु भएको थियो। कम्तीमा न्यायोचित खबरदारी गर्दै जानुहोस्, तपाईँहरू जाइ नलाग्नुहोस्। प्रतिकार कसैले गर्छ भने पात्र खोलेर
हाम्रो देशको पुलिस प्रशासन खोइ?
म त्यही कुरालाई क्लियर गर्दैछु, सम्बन्धित पात्र क्लियर गरेर प्रहरीमा मुद्दा दर्ता गराउनुहोस्। कारवाहीको प्रक्रिया अगाडि बढ्छ, प्रशासनले हेर्छ, यदि हेर्दै हेरेनछ भने विचाराधीन मुद्दा रहिरहन्छ, बाँकी हेरौँला भने मैले। र ठ्याक्कै यस्ता क्रियाकलापहरू नजिकै नजिकै धेरैवटा घटना छन्। तपाईँले उठाउनु भएको कुरा समय सान्दर्भिक एकदम महत्त्वपूर्ण कुरा छ। कसैले काङ्ग्रेसले गएर खबरदार भन्न पाउने, एमाले गएर खबरदार भन्न पाउने, रासपाले गएर खबरदार भन्न नपाउने एउटा भने, अर्को कुरो यो देश काङ्ग्रेस एमाले माओवादीको मात्रै नभएर रासपा राप्रपा र स्वतन्त्र जनताको पनि भएको कारणले स्वतन्त्र जनताले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। देशभरि 75-77 जिल्लाका नागरिकले जुन देशमा जुन गाउँमा गएर जुन टोलमा गएर पनि म नेपाली नागरिक भएर बस्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ। अहिले हेर्नुहोस्, उपत्यकामा बसेको सुकुम्बासी काठमाडौँको हो, सबै काठमाडौँका सुकुम्बासी छन्, उनीहरूलाई चाहिँ राज्यले संरक्षण दिएर राख्नुपर्ने।
है
अनि हाम्रै घर अगाडिको खोलामा चाहिँ नि दिन दहाडै चाहिँ नि तस्कर हुन्छ, बालुवा तस्करी गर्यो, खोला अतिक्रमण गर्यो भनेर हामीले विरोध गर्दाखेरि त्यहाँ चाहिँ कसैले हस्तक्षेप गर्न जानुपर्ने?
होइन, बाढीले सुकुम्बासीको घर बगाउँदाखेरि एक बोरा पैसा र 20 तोला सुन बगायो भन्ने समाचार आउँछन् हाम्रो देशमा।
अनि मेरो पैसा थियो, सुन थियो, बगायो, एउटा त्यो आउँछ। अनि अर्को अर्काको वैध पूर्जा भएको जग्गामा गएर घर बनाइन्छ, मेरो चाहिँ 20-30 लाख रुपियाँ पैसा लगाएर बनाएको त्यो घर किन भत्काउने भनेर चाहिँ नि ऊ उल्टो चाहिँ सरकार ग्वारिन्छ।
भनेको यिनीहरू सुकुम्बासी होइनन्, हुकुमबासी हुन्।
हेर्नुहोस् कसरी प्रश्न बनाउने तपाईँलाई, किनकि यदि साँच्चै सुकुम्बासीलाई म पनि मानव अधिकारको संरक्षण गर्दै धेरै वर्ष मानव अधिकारको पक्षमा चाहिँ नि वकालत गर्दै बोल्दै हिँडेको पात्र भएको कारणले के भन्छु भने नागरिकलाई गैर नागरिक बनाए सरह हुन्छ, घाँस बाँस कपास दिन सकिएन भने राज्यको दायित्व हो, साँच्चै बाँस दिनुपर्छ। सम्भव हुन्थ्यो भने रोजगारी दिनुपर्थ्यो, भएन रोजगारी त दिन सकेन, बास त दिनु पर्यो नि त।
पर्यो।
सुकुम्बासीलाई घरबार बनाउनै पर्छ, पक्का कुरो हो, तर लगेर विपद आउने खोलामा लगेर बास बनाउन दिनु हुँदैन, त्यसको म जहिले पनि विरोध गर्छु। सुकुम्बासी नै हुन् भने यदि सत्य तथ्य पत्ता लगाएर नागरिकलाई सुकुम्बासी होइन भन्नको लागि बासको व्यवस्था चाहिन्छ, उसलाई बास राज्यले व्यवस्था गरिदिनुपर्छ। खोला किनारमा होइन, राम्रो सम्बन्धित ठाउँमा जो बस्तीको बिचमा, माझमा, छेउमा ठाउँ हेरेर जुन देशको जुन नगरपालिकाको
त्यस्तो होइन माधव सर, त्यस्तो गर्ला र हाम्रो देशको सरकारले नेपालीलाई नक्कली शरणार्थी बनाउँछ, नेपालीलाई नक्कली सुकुम्बासी बनाउँछ, त्यसरी पहिचान गर्ला र?
हजुर त्यो त गर्नु पर्छ। त्यसैका लागि त म विधिको शासन, विधिको शासन, विधिको शासन मागिरहेको छु त, परिवर्तन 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 मागिरहेको छु त।
ठ्याक्कै भनिदिनुहोस् त, अहिले चलिरहेको विधिको शासन कि शासकको विधान?
सम्भव के हुन्छ भने शासकको विधान यो, जसलाई शासकलाई जे मन लाग्यो त्यही हुन्छ। शासकले के भनिदिन्छ, सुकुम्बासी बस्छन् त अरे, ल कहाँ बस्छन् सुकुम्बासी, त्यो पनि पहिचान गर्नु पर्दैन। पहिला सुकुम्बासी हो कि होइन पहिचान हुनु पर्यो। सुकुम्बासीलाई लगेर खोला किनारमा राख्नु कतिसम्म न्यायोचित हो त्यो पनि पहिचान हुनु पर्थ्यो होला। आफू बस्दा बाढी नलाग्ने, पहिरो नजाने, गतिलो ठाउँमा गएर बस्नुपर्ने, सुकुम्बासीलाई खोला किनारा गएर बस भनिदिने। यदि सुकुम्बासी नै भए पनि है बस्न लाउनु हुँदैन, बस्न दिनु हुँदैन, बस्न दिनु भएन।
उचित संरक्षण भएन।
र अर्को सुकुम्बासी होइन भने त्यस्ता सुकुम्बासीलाई पहिचान गरेर त्यहाँबाट गलत त्यार आफ्नो ठाउँमा पठाउनुपर्छ।
भनेको हाम्रो देशको सरकार सरकार जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, संसद संसद जस्तो छैन, कुनै पनि अङ्गले काम गरेनन् यहाँ।
अब बात सुन्नु न, यहाँ
कर्मचारी कर्मचारी नेता जस्ता भए, नेता कर्मचारी जस्ता भए।
सबैभन्दा फर्स्टमा ब्युरोक्रेसीलाई साङ्गठनिक रूप दियो नि, काङ्ग्रेस एमाले माओवादी भन्दै त्यहाँ एउटा युनियन खोलियो नि। पहिलो गल्ती सरकारले या त राजनीतिक दलले त्यहाँ सुरु गर्यो। जब युनियन खडा भइसकेपछि पिउनले हाकिमलाई निर्देशन दिन्छ अरे, अहिले त पिउन भन्न पाइँदैन, कार्यालय सहायक, कार्यालय सहायकले हाकिमलाई निर्देशन दिन्छ अरे, यो मेरो मान्छे है, पक्षमा फैसला गरिदिए भन्छ अरे कि,
अच्छा।
यो मेरो मान्छे है, यसले न्याय पाउनुपर्छ भन्छ अरे कि। अब अर्को दोस्रो प्रशासनमा गयो भने सर अरूले पाओस् नपाओस् यो मेरो मान्छे हो, यसलाई चाहिँ त्यो यहाँ राज्यले दिने सुविधा चाहिँ पाइहाल्नुपर्छ है भन्छ अरे कि हाकिमलाई। अब नदिउँ युनियनको सचिव छ, दिउँ म आफू त्योभन्दा सिनियर हाकिम, उसको निर्देशना काम गर्नुपर्छ भनेर केही उपप्रमुखसम्म भएका पात्रहरूले हामीसँग गफ गर्नुहुन्छ कि।
भनेको जसरी प्रचण्डले सरकार ढल्दै गर्दाखेरि आरोप लगाउनु भएको थियो, हाम्रो यो अहिलेको सरकार भनेको बिचौलियाले बनाएको सरकार, अहिलेको सरकार भनेको दलालहरूले बनाएको सरकार, यो कुरा सत्य हो।
ढुक्क ढुक्क कुरो के हुनुहोस् भने प्रचण्डले कति बुझेर भन्नुभयो कति नबुझेर भन्नुभयो भन्ने भन्दा पनि आज तपाईँ हेर्नुहोस् त, हिजो एउटा पूर्व मन्त्रीले चाहिँ नि बोल्नुभएको कुरा, सांसदले बोल्दै गर्नुभएका कुरा हेर्नुहोस् त। म मेरो छोराको काममा जाँदाखेरि कर्मचारीले काम गर्दैन, बिचौलियाले 5000 घुस लिएपछि तुरुन्त काम भयो। त्यो घुस लिने कर्मचारी र त्यो घुस दिने
बिचौलिया।
बिचौलिया नभन्नुहोस् न, त्यो त सांसद मन्त्री हो नि त, त्यसलाई तुरुन्त नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ।
तर हाम्रो देशमा त 78 78 लाख घुस लिएका मन्त्रीलाई पनि राजीनामा दिएपछि कारवाही हुँदैन।
हो, त्यसको लागि त विधिको शासन मागिरहेको छु मैले, त्यसैका लागि त विधिको विधान चाहिन्छ भनिरहेको छु मैले। जबसम्म श्रीकृष्ण जस्ता पात्र जन्मिँदैनन् नि, ती अहिले रवि लामिछानेले 25वटा फाइल खोल्दाखेरि यिनीहरूको धोती न टोपी भएको थियो नि, अब एक एक गरेर सबै 100 फाइल खोल्ने वातावरण भएका नेता कार्यकर्ता संसदमा पुग्दैनन्, तबसम्म जनताले न्याय पाउँदैनन्। त्यसको लागि अबको लडाइँ एउटै लेभलबाट लड्नुपर्छ परिवर्तनको लागि।
भनेको यदि साँच्चीकै जनताले परिवर्तन चाहे र 62-63 सालमा परिवर्तनको सम्भाग बनेको माओवादीलाई भोट दिए जस्तो अहिलेको परिवर्तनको सम्भाग रासपालाई ठानेर घन्टीमा भोट गयो भने रवि लामिछाने सिंहदरबारको कुर्सीमा पुग्यो भने ती 25वटा फाइल दराजको कुनाबाट निस्किन्छन्।
परिवर्तन सम्भव छ। 25वटा होइन, 25वटा निक्ले जसरी 100 निक्लिन्छन्। अब त 100 फाइल निक्लिन्छन्, 100 कारवाही हुन्छन्। 100 कारवाही हुँदा को को जान्छन् हामीलाई मतलब भएन कि देशको लुटिएको ढुकुटी देशमा फर्किनुपर्छ, देशको ढुकुटी लुटेर बनाएको सम्पत्ति राज्यको संरचना हुनुपर्छ, बन्नुपर्छ। त्यसै गरी देश र जनतालाई न्याय दिने हो भने मेरा तेरा भन्ने बन्द गर अब यो राज्य र कानुनका भन्ने एउटा चाहिँ कानुनको दस्तावेज तयार हुनुपर्छ।
ब्युरोक्रेसी भन्ने जिरो लेभलबाट सक्रिय रूपमा नागरिकको पक्षमा बोल्न सक्ने हैसियतको बनाउनुपर्छ। सबैतिर एकैचोटि करप्सन बन्द गर्नुपर्छ। जो एउटा गृहमन्त्री जाँदा संसदमा दैनिक गृहमन्त्रीले गर्न पाउने दैनिक 50,000 खर्च कटौती गरेर जिरो बनाउँछ। अर्को गृहमन्त्री गयो भने 50,000 भिजिट भिसामा मेरो खातामा जानुपर्छ भनेर भन्यो भनेर चाहिँ एयरपोर्टको हाकिमले अख्तियारमा गएर बोल्छ।
बयान दिन्छ।
अब भन्नुहोस् तपाईँ यहाँ भ्रष्टाचार नियन्त्रण भयो कि मौलायो? त्यस कारणले विधिको शासक र विधिको शासन चाहिएको छ। त्यो एउटै सम्भव छ अबको परिवर्तनबाट।
ल माधव सर, समय दिनुभयो संवाद, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।